Hello, welcome to my vlog. आज चाहिँ अलिकति फरक किसिमको दिन भइरहेको छ, किनभनेदेखि अब आजदेखि चाहिँ रमजान सुरु भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ रुमबाट सधैँ 3:30मा 2 बजी काममा हिँडिन्थ्यो। आजदेखि चाहिँ अब रमजान भनेको दिनभरि यिनीहरू खाँदैन नि त, त्यो भएर लगभग 4:30 बजी रुमबाट निस्क्यो ड्युटी। अहिले चाहिँ अब घाम पनि छ, तर यो घाम कस्तो भनेदेखि त्यो दिउँसोको घाम जस्तो छैन, घाम डुब्न लागेको घाम राम्रो छ। अहिले चाहिँ मौसम चाहिँ यस्तो छ आज। यिनीहरूको यो मुस्लिम धर्मको चाहिँ आजदेखि अब रमजान सुरु भयो। यसले गर्दाखेरि चाहिँ फाइदा पनि भयो, घाटा पनि भयो। किनभनेदेखि ड्युटी चाहिँ नभए 6 घन्टा हुन्थ्यो म पहिलाको कम्पनीमा काम गर्दा, अनि त्यो पनि एक दिन छुट्टी हुन्थ्यो, एक दिन ड्युटी हुन्थ्यो। महिनाभरिमा 3 दिन ए 15 दिन काम गर्नु पर्थ्यो, 15 दिन छुट्टी हुन्थ्यो। र अहिले चाहिँ अब के भयो भने ड्युटी 10 घन्टा हो लगभग। यो त्यही त, यो कम्पनीमा चाहिँ फरक फरक पर्छ। फर्स्ट टाइम साउदीमा 10 घन्टा ड्युटी रमजानमा पनि। नर्मली मान्छेको एक दिन छुट्टी हुन्छ, एक दिन ड्युटी हुन्छ, एक दिन छुट्टी हुन्छ, एक दिन ड्युटी हुन्छ। ड्युटी पनि धेरैमा धेरै भनेको 8 घन्टा नभए 6 घन्टा हुन्छ ड्युटी। हाम्रो चाहिँ यो बेला के भयो भनेदेखि यो मैले कम्पनी फेरेको नि त, त्यो भएर ड्युटी 10 घन्टा छ रमजानमा, अनि छुट्टी पनि छैन। अब यिनीहरूको यो धर्मले मात्रै नहुँदैन कि, यिनीहरूको यो मान्छेको मनदेखि नै राम्रो हुनुपर्ने हुन्छ। अब रमजानमा पनि 10 घन्टा ड्युटी फर्स्ट टाइम। र आज चाहिँ अब मैले चस्मा लगाएको छैन, किनभनेदेखि मैले खास यो हिजो अस्ति पहिला पनि चस्मा लाउनुको कारण भनेको चाहिँ यो वेदरको कारणले गर्दा हो। दिउँसो एकदम हावा चल्ने, अलिकति हेर्ने गाह्रो हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ चस्मा लगाएको हुन्थेँ। तर आज चाहिँ अब लगभग साँझ परिसक्यो, 4:30। त्यो भएको कारणले गर्दा मैले चस्मा लगाएको छैन। यो भनेको चाहिँ अब हामी चाहिँ नेपालीहरू खासै थाहा हुँदैन, रमजान रमजान भन्छ भन्ने हुन्छ। जस्तो यो अरू धर्मको मुस्लिम धर्मको दसैँ जस्तो भनौँ न, होइन, सबभन्दा ठुलो पर्व दसैँ जस्तो हो। यसलाई चाहिँ अब दसैँ जस्तो चाड हो। दसैँ जस्तो चाडपर्व हो। अब कागलाई बेल पाएको हर्षण बिर्स भन्ने जस्तो भइरहेछ मलाई चाहिँ। अब यहाँ मुस्लिम धर्मको ईद लागेपछि आफूलाई त ड्युटी घट्छ कि भन्ने आश थियो। धेरैमा धेरै 7 घन्टा दिन्छ होला ड्युटी भनिराखेको थिएँ, तर ड्युटी चाहिँ 10 घन्टा हो। अनि 10 घन्टा ड्युटी, 10 घन्टा ड्युटी छुट्टी बिना गाह्रो भयो। यो फर्स्ट टाइम हो है यति लामो ड्युटी गरेर चाहिँ साउदी अरेबियाको। र हिजो चाहिँ अब छुट्टी थियो, छुट्टीमा हल्का बाहिरतिर घुमियो डुलियो। त्यो भएको कारणले गर्दाखेरि खासै दिन बनाउन सजिलो भएको थियो। आज चाहिँ अब काममा गइँदैछ, तर अरू बेला जस्तो त्यस्तो बिजी नहोला, हुँदैन हुँदैन। यो ठाउँ लोकेसनले फरक पर्छ, कहीँ हुन्छ कहीँ हुँदैन। तर जहाँसम्म लाग्छ हाम्रो लोकेसनमा त्यति धेरै हुँदैन, लगभग लगभग धेरै आराम नै हुन्छ यहाँ पनि। अब काममा एक महिना चाहिँ अब यो रमजान सकिएपछि गाह्रो हुन्छ होला, अलिक भिड हुन्छ। यो विदेशको जिन्दगी चाहिँ यस्तो हुन्छ है त, चाडबाड आउँदाखेरि यो अरू देशमा भइदिएको भए फरक हुन्थ्यो होला। यो साउदी भएकोले गर्दाखेरि चाहिँ यहाँको रिलिजनले चाहिँ इफेक्ट गर्छ क्या। यहाँको रिलिजनले चाहिँ के गर्छ भनेदेखि अरू रिलिजनलाई चाहिँ नहुने गरेको छ नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओन्ली मुस्लिम। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साउदी अरेबियामा चाहिँ अलिक गाह्रो छ। त्यो पनि अब अलिकति कम्पनी पनि फरक फरक किसिमको हुन्छ, काहीँ नेपाली हुन्छ, काहीँ हुँदैन। मेरो ठाउँमा चाहिँ म एक्लै छु कि, अनि अब छुट्टी हुँदाखेरि वरतिर परतिर घुम्नु गएको बेला नेपाली भेट्ने मैले, नभएदेखि एक्लै हो, एक्लै काम गर्ने हो, जाने हो, एक्लै काम गरेर फर्किने हो। तर पनि विदेशको ठाउँमा लगभग मेरो बसाइ थोरै लामो भएकोले गर्दाखेरि होला, मलाई अलिकति त्यति धेरै उ लाग्दैन, गाह्रो लाग्दैन। किनभनेदेखि नयाँ नयाँ हुँदा चाहिँ गाह्रै हुन्छ एक्लै हुँदाखेरि। त्यो पनि अब विदेशको ठाउँमा लोकेसन एकदम फरक फरक हुन्छ, कुनै लोकेसनमा धेरै हुन्छ मान्छेहरू, कुनै लोकेसनमा थोरै हुन्छ। यो म बसेको लोकेसन चाहिँ अलिकति सानो सिटी छ कि यो चाहिँ गाउँ जस्तो, त्यो भएर बाटोहरू पनि यस्तो हुन्छ है। लगभग त्यस्तो धेरै मैले आएपछि खासै मार्केटै गएको छैन कि म यहाँ आइसकेपछि लगभग कति भयो, 7 महिना भयो होला, अझै म मार्केटै गएको छैन कि यहाँको। किनभनेदेखि बेसी मार्केटै छैन कि ठुलो बजार। अब त्यही त मलाई मनपर्ने भनेको चाहिँ अलिकति यो मार्केटहरू अलिकति त्यो समुद्रहरू भए चाहिँ घुम्नु जानुहुन्थ्यो भन्ने लाग्थ्यो, तर ठ्याक्कै त्यही चाहिँ छैन कि मै बसेको लोकेसनमा चाहिँ। भनेको लगभग जहाँ जहाँ म गएँ लगभग धेरै ठाउँ गएँ, यत्रो लोकेसनमा त्यति ठाउँ मैले मनपर्ने ठाउँ चाहिँ भेटिनँ। जे होस् अब यो समर लागेपछि मिलाएर स्विमिङ पुल जानुपर्ने हुन्छ एकचोटि। जे होस् मेरो यो भिडियो चाहिँ त्यही नै हो, अलिकति त्यस्तो धेरै अलिकति मान्छेलाई हेर्नको लागि अलिकति त्यो फरक किसिमको अलिकति त्यो धेरै किसिमको त्यो अलिकति मान्छेलाई आकर्षक गर्नको लागि मात्रै भन्ने चाहिँ छैन। यो चाहिँ मेरो चाहिँ एकदम यो चाहिँ प्राकृतिक लोकल खालको भनेको मतलब जे छ त्यही एक्सप्लोरिङ गरौँ भन्ने हो। यो चाहिँ मेरो पहिला पहिला चाहिँ मैले प्रायः साउदी साउदी मात्रै भन्थेँ, अनि बिचमा चाहिँ मैले चाहिँ हल्का लोकेसनहरू पनि दिन थालेको छु। किनभनेदेखि धेरै साथीहरूले हेर्नु हुँदो रहेछ साउदी भनेपछि यही एरियातिरकै हेर्नुहुँदैछ। म चाहिँ अलरासबाट हो, अनि अलरासको छेउछाउबाटै नै हो भन्ने हुन्थ्यो, थाहा नहुँदो रहेछ कि कहाँ साउदी साउदी कहाँ अर्को ठाउँबाट हो भन्ने सोच्दो रहेछ। त्यो भएर चाहिँ मैले चाहिँ लोकेसन पनि भन्ने गरेको छु है त। मेरो चाहिँ यो हेर्दा चाहिँ त्यति राम्रो नदेखिए पनि एक किसिमको यो मान्छेलाई चाहिँ अलिकति इन्सपाइरेसन होस् अलिकति, अनि विदेश बसाइमा चाहिँ सहज होस् मान्छेहरूको दैनिकी भन्नेलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ एक्सप्लोरिङ गर्नु खोजेको हो। यसको उठाएको कन्टेन्ट चाहिँ के हो भनेदेखि चाहिँ विदेश बस्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, आफन्त हुँदैन, दाजुभाइ हुँदैन, चिनेको हुँदैन, साथीभाइ हुँदैन, एक्लै भइन्छ काम गर्ने ठाउँमा बस्नुपर्छ एक्लै नै। ठ्याक्क अब भूगोलको हिसाबले गर्दा नेपालको अलिकति फरक हुन्छ, न घाम न जाडो, अलिकति अब मान्छेको बस्ती मान्छेहरू जता पनि नेपाली, आफ्नै ठाउँ आफ्नै गाउँ बसे जस्तो विदेश चाहिँ हुँदैन। किनभनेदेखि अब म यत्रो एरियामा आएँ, मान्छे कहीँ पनि भेटिँदैन देखिँदैन पनि। यो चाहिँ मेरो काम गर्ने ठाउँ, रुममा बस्ने ठाउँदेखि काम गर्ने ठाउँसम्मको यात्रा हो। लगभग 20 मिनट चाहिँ मैले हिँड्नुपर्ने हुन्छ दिनकै। मैले भिडियो बनाउनु थालेको पनि लगभग 3 महिना पुगिसकेछ, तर सोचे जस्तो चाहिँ भएको छैन मेरो। 3 महिना डेली गर्दा चाहिँ हल्का धेरै नै हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर भएको छैन। तर ठिक छ, यसमा चाहिँ मेरो कुनै उ पनि छैन, अलिकति समय अनुसारको फरक किसिमको मेरो चाहिँ अब भ्लगिङ हो। यसमा त्यस्तो विशेष मान्छेलाई हेर्नुपर्छ भन्ने केही पनि छैन, तर जसले हेर्छ उनीहरूको हेर्नको लागि चाहिँ राम्रै नै हुन्छ भन्ने मेरो सोच हो। जस्तो अब साउदी जस्तो ठाउँमा मैले एक्लै बसेर चाहिँ सर्भाइभ गरिरहेको छु कि, अब 10 घन्टा ड्युटी, त्यसपछि एक्लै, त्यसपछि बसाइ लगभग लगभग 4.5-5 वर्ष पुग्नु लाग्यो, अब नेपाल गएको छैन। र पनि मलाई त्यति धेरै आपत्ति चाहिँ छैन, त्यति धेरै मलाई समय बित्दै गएपछि मैले अलिकति जीवनलाई बुझ्न पाएँ साउदी नै आइसकेपछि। त्यो भएको कारणले गर्दाखेरि विदेश बसाइ चाहिँ यस्तै हुन्छ, यसरी नै हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ। कहिले अलिक ठिकै पनि हुन्छ, कहिले अलिक गाह्रो पनि हुन्छ। तर यो भनेको चाहिँ सबैलाई एकचोटि पर्ने कुरा हो। बसाइमा अलिकति एक्लो महसुस हुनु, अलिक गाह्रो हुनु, ठाउँ नमन पर्नु, यसले खासै थोरै समय धेरै बेला बस्यो भनेदेखि बिस्तारै बानी पर्छ। किनभनेदेखि सबैको पीडा त्यही नै हो। हामीले भिडियोतिर हल्का यसरी अर्को कोही मान्छेले बोलेको देखियो भनेदेखि अलिक मोटिभेट हुन्छ मान्छेहरू। मैले पनि पहिला अलिअलि हुन्थेँ। साउदीबाटको भिडियोहरू एक दुईवटा देख्दाखेरि पनि मलाई कि थोरै हौसला मिल्थ्यो कि होइन, मान्छेहरू त साउदी बस्यो, यसरी नै बसेको रहेछ त, किन मैले यस्तो धेरै सोच्ने, ओभर थिङ्किङ गर्ने भन्ने किसिमको हुन्थ्यो मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति विदेश बस्दाखेरिको दैनिकीलाई चाहिँ एक्सप्लोर गरौँ, धेरै मान्छेहरूलाई चाहिँ सहयोग हुँदो रहेछ भन्ने चाहिँ मैले सोचेको छु है त। अब म यही ठाउँमा यसै गरी काममा गइरहेको छु, दिनकै आउँदा जाँदा भिडियो बनाइरहेको छु, भिडियो हालिरहेको छु। एकातिर अब काममा गएको छ, पैसा त आइहाल्छ होइन। त्यो पनि अब आफू कुन क्षेत्रमा आएको, के गर्नु आएको, त्यही हिसाबले अलिअलि कमाइमा फरक चाहिँ पर्छ। र त्यस सँगसँगै समय बित्दै गइसकेपछि अब व्यक्ति विशेषमा भर पर्ने कुराहरू कमाइ भनेको चाहिँ अब अलिकति राम्रोसँगले काम गर्नु सक्यो, राम्रो कामको दक्षता छ भनेदेखि कमाइ पनि त्यही किसिमको हुन्छ यहाँ। त्यसको बारेमा चाहिँ अब कुनै समय मिल्यो भनेदेखि म भिडियो बनाउँछु, त्यही क्षेत्रको मान्छेहरू भेट्यो भने चाहिँ। र यो जन्ममा हल्का मलाई सकित भएको भनेको चाहिँ यो रमजानमा समय घट्छ होला ड्युटी गर्ने भनेर सोचिरहेको थिएँ। कमसेकम पनि 7 घन्टासम्म त हुन्छ होला सोचिरहेको थिएँ। ड्युटी 10 घन्टा रमजानमा यार, गाह्रो बनायो नि। पहिला योभन्दा अगाडिकोमा मेरो एक दिन ड्युटी एक दिन छुट्टी थियो, एक दिन ड्युटी एक दिन छुट्टी थियो योभन्दा अगाडिको रमजानमा। यो रमजानमा चाहिँ 10 घन्टा ड्युटी भयो। ठिक छ, यसलाई पनि अब स्वीकार्नै पर्छ। ड्युटी गर्दिनँ, काम गर्दिनँ, अब घर जान्छु भन्ने कुरा पनि सकिँदैन हामीले त्यति भन्नु पनि। त्यो कारणले गर्दाखेरि चाहिँ आखिर उनीहरूले सेलेरी दिने नै हो, सेलेरी चाहिँ घटेर आउनु भएन, ड्युटी 10 घन्टा भयो। हल्का अब साँझ पख भएकोले गर्दाखेरि चस्मा नलाएको मैले। यस्तै हुन्छ कि यो ठ्याक्क अहिले अब यता यो यतापट्टि घाम साइड हो, यो घाम लागेको, यो घाम चाहिँ एकदम यो हेर्नै सकिँदैन कि, त्यही भएर चस्मा लाउनु पर्ने हुन्छ। तर आज चाहिँ मैले लगाइनँ, भोलि चाहिँ लाउनु पर्ने जस्तो छ। त्यो हिँड्दा हिँड्दा अलिकति गाह्रो हुन्छ कि हेर्नको लागि, यस्तो घाम हुन्छ कि घामको टप पर्छ, त्यो भएर चस्मा लाउनु पर्ने हुन्थ्यो। आजदेखि अब रमजान लाग्यो। लगभग आजको चाहिँ अब मेरो भिडियो यति नै हुन्छ होला। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त। क्या घाम लाग्दिरह्यो यार, आफै गाह्रो।